टक्कै हेर्दा चट्ट राम्रो यो चिटिक्कको 3.5 तलाको 5 आना क्षेत्रफलमा बनेको दक्षिण मोडाको यो सुन्दर घर बिक्रीमा रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म एकदमै राम्रो घर रहेको छ भने दक्षिण मोडाको रहेको हुँदा बेलुका अस्ताउँदासम्म घाम भित्रै आउँछ, एकदमै उज्यालो घर रहेको छ, वरिपरि खुल्ला रहेको छ। घरधनीले आफै बस्नको लागि बनाउनु भएको थियो। हेर्न सक्नुहुन्छ डेकोरेसन पनि एकदमै राम्रो रहेको छ। यो बाटो ढलान पिच नै रहेको छ भने ढलको निकास पनि भइसकेको छ। यो घरको लोकेसन भन्नुपर्दा काठमाडौँको रिङ रोड बालाजुभन्दा थोरै अगाडि वनस्थली चोकभन्दा थोरै बाहिरी भागमा नर्सरी चोककै नजिकै रहेको चिटिक्कको आजको यो बिक्रीमा रहेको यो सुन्दर घर रहेको छ। तपाईलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु र सिधै घरधनीकै सम्पर्क नम्बर राखिदिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकदमै राम्रो चिटिक्कको यो सुन्दर घर बिक्रीमा रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले राम्रो गेट रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ भने यहाँनिर अब तपाईले हेर्न सक्नुहुन्छ भित्र मजाको पार्किङ स्पेस रहेको छ। यहाँनिर मजाले एउटा गाडी पार्किङ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ एकदमै ओपन स्पेस रहेको छ र यो घरको वरिपरि लगभग चार साइडमै खुल्ला रहेको छ, त्यो भएर एकदमै उज्यालो रुमहरू रहेको छ। तपाईले तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ एकदमै राम्रो घर रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ मजाले पार्किङ गर्न सक्नुहुन्छ बाइकहरू हैन, 6-7 वटा बाइक पार्किङ गर्न सक्नुहुन्छ भने यहाँनिर मजाले डेकोरेसनहरू गर्न सक्नुहुन्छ, फुलहरू गमलाहरू हैन। र यो साइडमा हेर्न सक्नुहुन्छ ओपन स्पेस रहेको छ, पछाडिसम्म गार्डनको स्पेस मजाले बनाउन सक्नुहुन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यो पछाडिसम्म खुल्ला रहेको छ, तलदेखि माथिसम्म यो सुन्दर डेकोरेसनको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अहिले यहाँ यो घरमा कोही नबसेको हुँदा अलि फोहोर टाइपको देखिएको छ। तपाईहरुले यहाँ अलिअलि सफा गर्नुभयो भने एकदमै राम्रो क्लियर सुन्दर चिटिक्कको देखिनेछ। यो बीचको स्पेस रहे हेर्न सक्नुहुन्छ एकदमै सुन्दर रहेको छ भने यहाँनिर तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ। यो मेन ढोका रह्यो, हेर्न सक्नुहुन्छ मेन इन्ट्रान्स रह्यो। अब म भित्र प्रवेश गरिसकेको छु। यहाँनिर भित्र आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ एकदमै ओपन स्पेस रहेको छ, खुल्ला रहेको छ, तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यहाँनिर स्टोर रुम रहेको छ र अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यहाँ तलपट्टि चारवटा रुम रहेको छ, एउटा लिभिङ रुम, दुईवटा बेडरुम, एउटा अट्याच रुम रहेको छ भने एउटा ओपन टोयलेट बाथरुम रहेको छ र किचन रुम रहेको छ। यसै गरी अब यहाँनिर तलपट्टि तपाईलाई देखाउन पाइनँ हैन, माथिल्लो तलामा लगेर देखाउने छु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले यस्तो खाले यो सिँढी रहेको छ। यहाँनिर झ्याल लागेको हुँदा एकदमै उज्यालो खुल्ला रहेको छ, ठुलो साइजको सिँढी रहेको छ। साइडमा राम्रो खाले काठको रेलिङ युज गरिएको छ भने अब म माथिल्लो तलामा आइपुगेको छु फर्स्ट फ्लोरमा। यहाँनिर पनि तपाईले हेर्न सक्नुहुन्छ एकदमै खुल्ला ओपन स्पेस रहेको छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यो बाहिरी भागमा हैन मजाले कुर्सीहरू राखेर सोफाहरू राखेर वरिपरिको सुन्दर दृश्यको आनन्द लिन सक्नुहुन्छ। बिहान उठेर चियाको चुस्की तान्दै यहाँ बसेर आनन्द लिन सक्नुहुन्छ। एकदमै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ। अब तपाईलाई यहाँनिरका भित्र रुमहरूको दृश्य देखाउन चाहे हैन। यहाँनिर यो मेन ढोका रह्यो भने अब म ढोका खोल्दैछु हैन, म भित्र प्रवेश गरिसकेको छु। तपाईले हेर्न सक्नुहुन्छ भित्र प्रवेश गर्दा बित्तिकै यो लिभिङ रुम रहेको छ, चिटिक्कको मिडियम साइजको। पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ हैन, ठुलो साइजको यो रुम रहेको छ भने यहाँनिर तपाईले पाउन सक्नुहुन्छ चिटिक्कको यो बेडरुम रहेको छ, मिडियम साइजको रहेको छ। यो बेडरुममा दुई साइड नै झ्याल रहेको छ है, पूर्व साइडतिर पनि झ्याल रहेको छ र उतापट्टि पनि झ्याल रहेको छ। दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यस्तो खाले चिटिक्कको यो सुन्दर रुम रहेको छ भने यसै गरी अब तपाईले पाउन सक्नुहुन्छ यहाँनिर अर्को यो चिटिक्कको किचन रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ सुन्दर रहेको छ हैन, यस्तो खाले चिटिक्कको रहेको छ र यो साइडमा झ्याल रहेको छ, पछाडिपट्टि ढोका पनि रहेको छ, बाल्कनी रहेको छ। एकदमै उज्यालो चिटिक्कको यो सुन्दर किचन रुमको दृश्य हेर्न सक्नुहुन्छ भने तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यो किचन स्ल्याब रह्यो हेर्न सक्नुहुन्छ र तलपट्टि राम्रो खाले र्याकहरू रहेको छ। किचनको सामानहरू प्रशस्त मात्रामा राख्न सक्नुहुन्छ भने यो सुन्दर चिटिक्कको यो किचन रुमको दृश्य तपाईहरुलाई देखाइसकेको छु। यसै गरी यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले चिटिक्कको सुन्दर रहेको छ भने पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको रहेको छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले सुन्दर यो टोयलेट बाथरुमको दृश्य तपाईहरुलाई देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। र यहाँनिर तपाईहरुले पाउन सक्नुहुन्छ यो चिटिक्कको अट्याच बेडरुम रहेको छ, ठुलो साइजको रहेको छ। साइजको चिटिक्कको सुन्दर अट्याच बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ। दक्षिण साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ हैन। साइडमा पनि सिम्पल कलर युज गरिएको छ, ठुलो साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ। र यहाँनिर झ्याल रहेको छ भने यहाँनिर अट्याच टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म भित्रैको दृश्य देखाउने छु। यस्तो खाले रहेको छ यो टोयलेट रहेको छ, हेर्न सक्नुहुन्छ होइन। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। साइडमा सिम्पल राम्रो खाले टाइल युज गरिएको छ। यस्तो खाले क्लिन चिटिक्कको यो टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु तपाईँहरूलाई। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूलाई यहाँनिरका एउटा लिभिङ र दुईवटा बेडरुम र किचन र एउटा कमन टोयलेट बाथरुम भने एउटा अट्याच बेडरुमको दृश्य देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर यो झ्याल रहेको छ भने यहाँनिर पनि झ्याल रहेको छ होइन। सिँढीमा दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने म माथिल्लो तलामा आइपुगेको छु। यहाँ बाहिरपट्टि पनि हेर्न सक्नुहुन्छ, एकदमै खुल्ला ओपन रहेको छ होइन। र अब तपाईँहरूलाई यहाँनिरका भित्र रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर हेर्नुपर्दा यो राम्रो खाले ढोका रह्यो भने म ढोका खोलिसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यो चिटिक्कको ठुलो साइजको लिभिङ रुम रहेको छ, बैठक रुम रहेको छ भन्दा पनि हुन्छ होइन। पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले चिटिक्कको यो सुन्दर रुम रहेको छ, एकदमै राम्रो रहेको छ भने तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। अब चिटिक्कको यो किचन रुम रहेको छ, सुन्दर रहेको छ। यो मोडुलर किचन रुम भन्दा पनि हुन्छ, यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले चिटिक्कको सुन्दर रहेको छ। यो किचन स्ल्याब रह्यो भने पछाडिपट्टि राम्रो खाले टाइल युज गरिएको छ र माथिपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले चिम्नी रहेको छ भने यहाँसम्म राम्रो राम्रो र्याकहरू रहेको छ। किचनको प्रशस्त मात्रामा सामानहरू राख्न सक्नुहुन्छ भने यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ र तलपट्टि पनि प्रशस्त मात्रामा सामानहरू राख्न सक्नुहुन्छ, र्याकहरू रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ। यहाँनिर यो मजाको टेबल रह्यो होइन, किचन टेबल हेर्न सक्नुहुन्छ र यो पछाडितिर झ्याल रहेको छ र यहाँनिर ढोका रहेको छ। पछाडि पनि मजाको ओपन बाल्कनी रहेको छ, एकदमै खुल्ला रहेको छ भने यो साइडमा पनि सानो झ्याल रहेको हुँदा एकदमै उज्यालो यो किचन रुम रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको सुन्दर रहेको छ। तपाईँलाई यो किचन रुमको दृश्य पनि देखाइसकेको छु भने यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चिटिक्कको टोयलेट बाथरुम रहेको छ, कमन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ होइन। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, सुन्दर क्लिन रहेको छ। तलको भागमा पनि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गरिएको छ। यस्तो खाले ठुलो साइजको यो चिटिक्कको टोयलेट बाथरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु भने यहाँनिर यो तपाईँले हेर्न सक्नुहुन्छ मिडियम साइजको यो बेडरुम रहेको छ, यस्तो खाले चिटिक्कको सुन्दर रहेको छ होइन। यो साइडमा पनि झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ। पूर्व साइडतिर भने उतापट्टि पनि झ्याल रहेको छ र तलपट्टि हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यो मिडियम साइजको चिटिक्कको यो सुन्दर बेडरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। यसै गरी अब तपाईँले पाउन सक्नुहुन्छ यहाँनिर अर्को बेडरुम रहेको छ, यो अट्याच बेडरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले रहेको छ। दक्षिण साइडतिर झ्याल रहेको हुँदा बेलुका अस्त हुँदासम्म घाम भित्रै आउँछ, हेर्न सक्नुहुन्छ। अहिले पनि भित्रै आएको छ, एकदमै उज्यालो न्यानो तातो रुम रहेको छ, ठुलो साइजको अट्याच बेडरुम रहेको छ, यो हेर्न सक्नुहुन्छ होइन। यहाँनिर टोयलेट बाथरुम रहेको छ र यो साइडमा पनि सानो चिटिक्कको झ्याल रहेको छ भने यहाँनिर टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ होइन। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको यो टोयलेट बाथरुम रहेको छ। तपाईँहरूलाई देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। तपाईँहरूलाई यहाँनिरका एउटा लिभिङ रुम, दुईवटा बेडरुम र किचन रुम र कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा लगेर जानेछु। माथिल्लो तलामा पनि एउटा रुम रहेको छ होइन, त्यो पनि देखाउनेछु तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ होइन, यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। र अब म माथि टपमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै माथिपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटा यो स्टोर रुम रहेको छ यहाँनिर होइन। र यो छतमा जाने कौसीमा जाने ढोका रह्यो भने म कौसीमा आइपुगेको छु होइन। यहाँनिर हेर्न सक्नुहुन्छ वरिपरि एकदमै राम्रो डेकोरेसन गरिएको छ, यो हेर्न सक्नुहुन्छ माथिसम्म उठाइएको छ यो। यहाँनिर तपाईँहरूले मजाले कपडाहरू धुन सक्नुहुन्छ होइन घाममा बसेर। र यहाँनिर माथिपट्टि एउटा स्टोर रुम बराबरको स्पेस रहेको छ, तपाईँलाई यो जानकारी गराइसकेको छु भने यो अगाडिपट्टि पनि देखाउने छु तपाईँहरूलाई होइन। सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, माथिदेखि तलसम्म एकदमै राम्रो डेकोरेसन गरिएको छ। र यहाँनिर मजाले हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले डेकोरेसन गरिएको छ भने यहाँ अगाडिको भ्यू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ सर्लक्क चट्ट पारामा सुन्दर भ्यू। अब तपाईँलाई माथि टपमा लगेर जानेछु होइन। यहाँनिर हेर्न सक्नुहुन्छ यो फलामको गोल भर्याङ रह्यो होइन, यस्तो खाले चिटिक्कको रहेको छ। अब म माथि टपमा लगेर तपाईँहरूलाई सुन्दर वरिपरिको मनोहर दृश्य देखाउनेछु। म माथि छतमा आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै तपाईँले पाउन सक्नुहुन्छ तिन तिनवटा पानीको टङ्की, यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो फिल्टर रहेको छ, एकदमै राम्रो रहेको छ हैन। यो घरमा सफा पानी आउँछ भने यहाँदेखि वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो रहेको छ। राम्रा राम्रा घरहरू बनिसकेको छ। तपाईँहरूलाई यो घरको तलदेखि माथिसम्म सम्पूर्ण रुमहरूको दृश्य देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। अब अन्तिममा सरर जानकारी दिन चाहे, यो घर नजिकै राम्रो समाज रहेको छ भने सुन्दर बस्ती रहेको छ, नजिकै रुटको गाडीहरू रहेको छ भने भिआइपी एरियामा school, college, hospital, bank, finance, super market एकदमै नजिकै रहेको छ। अब तपाईँहरूलाई अन्तिममा यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे, यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला बालाजु 16मा रहेको घर हो। बालाजुको वनस्थली चोकभन्दा थोरै अगाडि ढुङ्गेधारा चोक रहेको छ। ढुङ्गेधाराको ठ्याक्कै अलिकति पछाडिपट्टि नर्सरी चोक नजिकै रहेको चिटिक्कको आजको यो बिक्रीमा रहेको घर हो। यो घरमा टोटल 3वटा लिभिङ रुम र 3वटा किचन रुम रहेको छ भने 3वटा अट्याच बेडरुम रहेको छ र यसमा 6वटा ओपन बेडरुम रहेको छ हैन। माथिपट्टि एउटा स्टोर रुम रहेको छ र तल पनि एउटा स्टोर रुम रहेको छ। अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यो घरमा बाटो 11 फुटे ढलान पिच बाटो रहेको छ भने ढलको निकास भइसकेको छ। दक्षिण मोडाको घर रहेको छ। यो घर भूकम्प अगाडिको घर हो। भूकम्प अगाडिको भए तापनि एकदमै राम्रो घर आफै बस्नको लागि बनाउनु भएको रहेछ, त्यो भएर एकदमै राम्रो घर रहेको छ हैन। घरधनीले बताए अनुसार यो घरको मूल्य जम्मा 3 करोड 65 लाख मात्रै राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार तपाईँहरूलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि घरधनीकै सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। एउटा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो अवश्य पनि लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।